जेठो छोराले आँखो फोरिदियो, सिस्नाको काँडो बिजेर सिस्ना लाङ्ग्राले हानेर, कान्छो छोराले बाउलाई मारेर सुक्यो
हजुर। दुवैजना यो जेठा छोरा पनि जेलमा हुनुहुन्छ।
जेलमा। पोहोरको मानिस त्यो दिन घर बस्यो।
के कारण रहेछ आमा यो मार्नुमा?
7:30 बजीतिर यहाँ आउँदाखेरि गुन्द्रो थाल्ने, गुन्द्रो उठाएर लाने भनेर र हामी यहाँ आउँदाखेरि साइली आमा यहाँ रुनुहुन्थ्यो र छोरो चाहिँ यहाँ थियो गिराउनु।
हजुर। हजुर। हजुर।
त्यसपछि साइली आमाले भन्नु अघि चाफाले मारेर यहाँ पुरेछको त्यहाँ पुरेछ भन्नु होइन। पहिले पहिले जेठो छोराले पनि यस्तै आगो लाउँदाखेरि पोहोर साल हो, आगो लाउँदाखेरि झगडा हुँदाखेरि आगो लगायो छोराले, त्यही छोरो पनि जेलमा गएको छ होइन। त्यसपछि अब विदेश
पोहोरको कुरा छोडिदिए, भोलि आनाको भविष्य। यिनी त अब 13 दिनको बिहान बेलुकीसम्म मान्छे हुनन्, 14 दिनको बिहानदेखि यिनका मान्छे यहाँ कोही छैनन्, कोही खाने अन्न केही छैन।
खाने अन्न रहन्छ।
बिहान एक मुठी पिठो ल्याएर ताउलोमा राखिदेऊ त के छ कस्तो छ भन्दा पनि कोदा हेर्नु पनि भेटाएनन्, छैन।
अब कसले हेर्छ उहाँलाई?
कसले हेर्छ? सुन्दिनन्, खुबै सुन्दिनन्, सुन्दिनन्।
बोल्न पनि बोल्नुहुन्न।
सुन्ने कुरा गर्ने भए पर अब यता मान्छे टिपेर हँ फाल्ने होटलहरू त्यत्रो च्यान लाउँदा घर माग्दै हुन्, आँखा देख्ने ठहराउने भए छोराले त्यत्रो विभिन्न ताल गर्दा केही नभए पनि 1-1.5 घन्टा त त्यो मान्छेको परान रह्यो होला, त्यसले दुःख पायो होला, छटपटायो होला। त्यो थाहा पाइ कि र स्वर पाइ कि घरमा कि त सुन्नेले यस्तो बाटा ठाउँमा कसैले
दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 8 मा आएका छौँ। आफ्नै कान्छा छोराले आफ्नै बाबालाई यही ठाउँमा दर्शकबिन कुटी कुटी तडपाई तडपाई मारेका छन्। लगभग 29 वर्षीय छोराले 60 वर्षको बाउलाई माथि घरबाट फालेर यही ठाउँमा लात्ती ढुङ्गा मुढा प्रहार गरेर मारेको भन्ने खबर आएको छ। दर्शकबिन, तपाईँ एउटा पत्याउनै नसकिने यो घटना हो। हेर्नुहोस् त, तपाईँले यो ढुङ्गा देख्न सक्नुहुन्छ। हिजो राति यही ठाउँमा लिएर मारेर यही ढुङ्गाले चापिदिएको भन्ने खबर आएको छ। अनि बिहान पख एकजना छिमेकीले थाहा पाएर गएर हेर्दा साँच्चीकै मरेको मृत फेला परेको देखिएको छ। र यति बेला भने उहाँलाई प्रहरीले हिरासतमा ल्याइसकेका छन्। र दर्शकबिन, आज हामी देखाउनेछौँ दुईवटा छोरा, त्यो पनि जेठा छोराले गत साल यो वर्षभन्दा पहिले नै घरमा आगो लाएर यस्तै रक्सी खाएर अनैतिक क्रियाकलाप गरेर उनलाई कारागार चलान गरिसकेको छ। र एक वर्ष नबित्दै ठ्याक्कै सोही समयमा फेरि कान्छा छोराले रक्सी खाएर हुलदङ्गा गरेर आएर बाबालाई तडपाई तडपाई मारेको भन्ने खबर आएको छ। र यो घरमा निकै हरिबिजोग देखिएको छ। भएका छोरीहरू विवाह गरेर पराई घर गइसक्नुभयो। अहिले त बिचरा एक्ली आमा मात्रै हुनुहुन्छ यो घरमा। आमाको एकदम हरिबिजोग भएको छ। आमाको पनि गत साल अलि पहिला छोराले त्यसै गरी रक्सी खाएर पिटेर एउटा आँखो फुटालिदिएको छ। एउटा आँखाले हेर्न मिल्दैन, उहाँ त्यस्तो कान पनि सुन्नुहुन्न। यो बिचल्ली साँच्चीकै दर्दनाक छ। ल यही हो दर्शकबिन घटना भएको ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। यी छापाले हानेको अनि यही लौराले हानेर माथिबाट खसालेर मारेको भन्ने हल्ला आएको छ। हामीसँग हुनुहुन्छ यहाँ प्रत्यक्षदर्शी र बिचरा आमाको एकदमै दर्दनाक अवस्था भएको छ। हामी तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। जुन घटना भयो होइन, तपाईँले चाहिँ देख्नुभयो प्रत्यक्ष?
मैले बिहान पख देखेको, बिहान 7:30 बजीतिर यहाँ आउँदाखेरि गुन्द्रो थाल्ने, गुन्द्रो उठाएर लाने भनेर र हामी यहाँ आउँदाखेरि साइली आमा यहाँ रुनुहुन्थ्यो र छोरो चाहिँ यहाँ थियो गिराउनु।
हजुर। हजुर। हजुर।
त्यसपछि साइली आमाले भन्नु अघि चाफाले मारेर यहाँ पुरेछको त्यहाँ पुरेछ भन्नु होइन, हातले बताउनुहुन्थ्यो, यहीँ बसेर रुनुहुन्थ्यो। रोएको अवस्थामा मलाई विश्वास लागेन होइन, झगडा पछि पनि हुन्थ्यो कि यो भएर झगडा हुँदाखेरि
हजुर। भनेपछि बाबु छोराको झगडा पहिलेदेखि नै हो?
यो पहिलेदेखि गर्ने यससित यो कान्छा छोरासित झगडा त्यति भएको हामीले सुनेको थिएन होइन।
हजुर।
भित्रभित्र यिनको बाउ छोराको त झगडा त हुँदा हो, बाहिर बताउने कुरो भएन होइन।
यसो गर त है माइली
पहिले पहिले जेठो छोराले पनि यस्तै आगो लाउँदाखेरि पोहोर साल हो, आगो लाउँदाखेरि झगडा हुँदाखेरि आगो लगायो छोराले, त्यही छोरो पनि जेलमा गएको छ होइन। त्यसपछि अब विदेश छोरो आयो, छोरो आइसकेपछि पनि यहाँ अब खुरुखुरु काम गर्थ्यो होइन।
पोहोरको कुरा छोडिदिए, पोहोरको कुरा त
बाउ छोराले रक्सी खाएर गर्यो कि के गर्यो, त्यो राति कोथेर गर्यो यो छोराले, त्यसमा हामीले अब देख्ने कुरो भएन। बिहान म 7 बजे आउँदाखेरि गुन्द्रो काट्न आउँदाखेरि यहाँ साइलीमा यहीँ बसेर रुनुहुन्थ्यो। अनि यहीँ पुरो छ, यहीँ पुरो छ भन्नु होइन, के पुरो छ किन रुनुहुन्छ भनेर भन्यो, साइला बाउलाई मारेर यहाँ पुरो छ भन्नु भन्दा मलाई विश्वास लागेन होइन। विश्वास लागेन, ढोका खुल्लै थियो, भित्र जाने कुरो भएन। मैले भित्र खाटामा हेरेँ, मन तानेर तल्लो ओछ्यानमा हेरेँ, बिस्तारा खाली थिए।
खाली थिएर यसरी हेर्दाखेरि त्यहाँनिर अब यहाँनिर हो यो खुर्सानीको बुटो छ नि, त्यो डोका यतै नि हो, त्यो
कहाँनिर? हजुर हजुर।
ढुङ्गा फाल्दैन, एउटा सानो सानो ढुङ्गा फाल्दैन
ढुङ्गामा
तपाईँले हामी देखाउने छौँ, पहिले तपाईँ बोल्नुहोस्।
हो त्यहाँनिर हामीले खुट्टा देख्यो। खुट्टा देखिसकेपछि यो जिउँदो छैन भन्नेमा पुग्यौँ। जिउँदो छैन भनेपछि हामीले यहाँ गएर घर त माग्न पऱ्यो, परेर पोखरामा गएर बाटो पनि भाइलाई बोलाइयो। त्यसरी यहाँबाट गएर मैयामा गएर जिम्मल अङ्कललाई भन्यो होइन, दुई चारजनालाई त बताउनै पऱ्यो, यस्तो छ भन्ने बताउनु पऱ्यो। त्यो बताइसकेपछि हौँ आउन हँ आइसकेपछि जम्मा भइसकेपछि मैले गएर गुन्द्रो काट्यो होइन, गुन्द्रो उठाइयो, उठाएर उरेर त्यसपछि सबै जनताहरू आउन, त्यसपछि पुलिस चौकीहरू आउन।
खासमा उहाँले कसरी मार्नुभयो? यहीँबाट फ्याँकेर मार्नुभयो कि कुनै धारिलो हतियार प्रहार गर्नुभयो कि?
त्यो हामीलाई बताएन, त्यो बताएन सर, त्यो नबताएको हामीले सोध्न पनि सोध्दैन होइन, हामीसित बताएन कि बताउन पुलिसहरूसित त बतायो होला भाइले, तर यहाँ बताएन।
हजुर हजुर।
मैले यहाँ र बाउलाई त मारेर के गर्ने भन्दाखेरि अब म जेलमा जान्छु भने सिधै भनेर हामी जिम्मल अङ्कलहरूसित होइन दुई चारजना मान्छेलाई त भन्न पऱ्यो, घर त गर्न पऱ्यो है। म मैदानतिर गएर सरहरूलाई यिनीहरूलाई ल्याएर आउँदाखेरि हौँले सोधपुछ गर्न लाउन मैले अब गुन्द्रो काट्यो होइन, उठाइयो। त्यसपछि मैले लाने कर्तव्य यहाँ किल्ला यिनीहरू ल्याइएको थियो होइन, त्यो लगाएर न मेरो घर बुन्न मिल्ने एक वर्षसम्म, अनि 45 दिन पुगेको छैन बुवा घटना भएको, त्यो हुँदाखेरि यहाँ बुनिन्थ्यो। सासूबारीले जो अल्तिर पल्तिर बुन्ने यहाँ घटना भएको त्यो त मलाई कति भयो 60 वर्षको, छोरा 29 वर्षको।
कति वर्षका हुनुहुन्थ्यो अरे आउनु बुवा? बुवा चाहिँ? हजुर, 60। छोरा 29 वर्षको होइन?
बालखामा।
त आमाको आँखा पनि जेठा छोराले है?
जेठा छोराले, जेठा
उहाँ हिजो जसले हत्या गर्नु उहाँले नै हो?
होइन अर्काले,
ए जेठा छोराले पनि त्यस्तो गर्नुहुन्थ्यो पहिलेदेखि?
जेठा छोराले आँखो फोरिदियो, सिस्नाको काँडो बिजेर सिस्ना लाङ्ग्राले हानेर कान्छो छोराले बाउलाई मारेर सुक्यो
हजुर, दुवैजना जेठा छोरा पनि जेलमा हुनुहुन्छ।
जेलमा। पोहोरको मानिस त्यो दिन घर बस्यो
के कारण रहेछ आमा यो मार्नुमा चाहिँ? के रक्सी खाएर आउनु भएको थियो, मदिरा सेवन गरेर भन्ने सुन्नमा आएको छ।
त्यही हो, खसा खासे एक नम्बर त्यही हो।
हजुर,
त्यहाँदेखि होइन होइन
पहिलेदेखि नै रक्सी खाने हुलदङ्गा गर्ने चाहिँ गरिराख्नुहुन्थ्यो।
नै गाउँसित पनि होइन, छरछिमेकसित पनि होइन, बाटो हिँड्नेसित पनि होइन, हामीसित राम्रो सलामतसित बोल्ने, नुहाइ निरेर हिँड्ने, उस्तै परे हात जोडेर हिँड्ने, घर खाएर आयो भने आफै आफू बाउ पनि छोरा पनि। यो ढाँट्ने कुरो ल एक नम्बर, एक नम्बर।
बाउले पनि खानुहुन्थ्यो त्यसो भए?
मैले त ढाँट्दिनँ, 10वटा तीर्थ गरेँ, एक नम्बर बाउले, बाउकै गल्ती रे।
ए भनेपछि दुवैजनाले रक्सी खाएर एक आपसमा लड्दा त्यस्तो भयो है?
त्यस्तो भयो। यो आफै भनेको र हिजो आफै भन्यो, केलाई यस्तो गरिस् त बाबु भनेर परहरूले सोद्धाखेरि मलाई यही दिमागले यही गर भन्यो, केलाई गरिस् त, कहाँ सुतेको थियो बाउ?
ए
खाटामा। खाटाबाट के गरिस्? आँगनमा फाल्यो। आँगनाबाट त्यहाँ कसले फाल्यो? मैले फालेँ भनेर दाउरो सिधै भएर दाउरोले ठोक्यो भन्छन्। हामीलाई त लास देख्नु होइन, दिनु होइन, घेराबन्दी लाउन र हामी माथि पाटामा गएर बस्यौँ। यो बाउलाई यो घटना पारेको रक्सीले, बाउले पनि छोराले।
रक्सीले गर्दा आज है मृत्यु हुन बाध्य हुनुभयो उहाँ।
हजुर बाध्य बाध्य।
भनेपछि लौराले हानेको भन्ने चाहिँ सुन्नमा आएको छ।
हजुर दाउरो त लय है लाससित सँगै।
भनेपछि यहाँ तल फाल्नु भयो होला, माथि घर छ होइन, त्यहाँ तल रहेछ हत्या भएको चाहिँ होइन?
हजुर यहाँ खाटामा फेरि खाटाबाट यहाँ फालेको, यहाँबाट मन्तिर फालेको, फाले भन्थे आफै मारेकी केटाले भन्थे। यो घरमा पुरै बिउनी बाख्रा डढे, पाठी जम्ल्या पाठीसितको बाख्रा मऱ्यो भकरा भैँसी भाने खोरमा।
जेठा छोराले,
त्यहाँबाटै भैँसी गई घर घर सबैले निकाले, पाखा लगे, पाखा बसे पोखरा हुन्। सिमलटारदेखि उहाँका मान्छे आए, यहाँ पुलिस आउन घेराबन्दी गर्न पोहोर दिन। त्यहाँबाट केलाई यसो गरिस् त बौला छस्, अब गाउँमा रक्सी खाने रातभरि हिँडेको हिँडे, पागल थिएँ, चिच्चाएको चिच्चाइ। त्यो जेठो छोरो अहिले कान्छो त्यस्तो गरेको थिएन, के मऱ्यो के मऱ्यो पोहोर जेठो
जेठा छोराले पनि रक्सी खाएर हुलदङ्गा गरिराख्नुहुन्थ्यो त्यसो भए।
उपद्रो, बाउलाई पिट्ने, आमालाई उठाले बोक्सी बसले बोक्सी सुनेको कुरो गर्न परेको र लीला गर्थ्यो।
लीला है। अहिले फेरि कान्छो छोराले एक वर्ष नपुग्दै
उही दिनको दिन उही धेरै
उही दिनको दिन ठ्याक्कै लगभग उस्ता उस्तै पर्न गयो।
पर्न
तपाईँले पनि देख्नुभयो यहाँ? तपाईँ चाहिँ को छिमेकी यहाँको?
छिमेकी हो।
छिमेकी है?
हजुर।
के भन्न चाहनुहुन्छ यस्तो घटना भएछ, यो खासमा यो समाजमा घटिरहेका छन् यस्ता घटनाहरू?
समाजमा यस्तो घटनाहरू घटिरहेका छन्। अब के भन्ने सर, अब के भन्नै नसक्ने अपत्य रिलेटेड घटना भयो, हुनै नसक्ने यस्तो घटना भयो क्या।
हजुर
अब छोराले बाउलाई माऱ्यो भने त सानोतिनो कुरा होइन।
हजुर। तपाईँ छिमेकी होइन?
हजुर, म छिमेकी हो।
अनि यस्तो छिमेकमा भइराख्दा चाहिँ
उस्तै पारे एउटा यो घटनाले गर्दा तपाईँको अरूहरूलाई पनि तर्सित बनायो।
हजुर।
कसैको कुनै कसैको कसैले पनि विश्वासमा रहन नसक्ने जस्तो अवस्था आयो कि यसले गर्दा।
हजुर हजुर। भने तपाईँ यहाँको छिमेकी होइन त?
हजुर, छिमेकी। अब तपाईँको अब जेठो छोरो त्यस्तै गर्यो, कान्छो छोरो अहिले त्यस्तै गर्यो, अब आफ्नै जन्मदिने बुवालाई मारेर त्यसरी गयो।
हजुर हजुर।
अब घरको स्थिति केही छैन हेर्नुहोस्। अब त्यहाँ भित्रमा गएर हेर्ने हो भने तपाईँको 4 महिना कोदो पनि छैन अहिलेको अवस्थामा केही छैन हेर्नु, खाने अवस्था केही छैन, बस्ने बासी देखिहाल्नु भयो।
कोदो पनि छैन न? खाने अवस्था केही छैन। भनेपछि उहाँले पनि रक्सी खाँदै सम्पत्ति सकाउँदै आउनु भएको रहेछ होइन त?
अब खै अब उहाँले भएको बाउको बुटी यही हो, यसमा अलिअलि गर्ने खाने, अब मेलाको भएर मेलामा ज्याला मजदुरी गर्ने खाने गर्नुभएको।
हजुर
यो बाख्रो त यो पनि अँधिया पाल्ने अरूको बाख्रो हो।
सर्जन भएर गर्ने
हजुर हजुर।
अब यो भैँसी छ तपाईँको जमानादेखि पालेको भैँसी, बुढो भएर त्यो आफै थलो बस्न ठिक्क छ।
बौला भएर आउने दिनभरि गरे
एउटा अब आफ्नो आर्थिक स्थिति कमजोरी भएर नै ल्याउनै नसकेर त हो नि। अब समस्या मेन कुरो त्यही छ। अब हुनु त भइहाल्यो। अब यहाँबाट यो
भनेपछि यहाँबाट तल फालियो होइन?
अब हाम्रो त यसको समस्या
हजुर, अब सुन्नमा त याद हामीले पनि देखिएन सर रातको समयमा होइन, हामीले पनि ठ्याक्कै देखेर यति बेला यस्तो भएको भन्ने कुरो जानकारी हामीलाई पनि भएन।
हजुर। कति हार गुहार भएपछि बल्ल तपाईँले थाहा पाउनुभयो।
हार गुहार त हिजो बिहान मात्रै भयो, राति कति बेला यस्तो घटना भयो थाहा भयो, हिजो बिहान मात्रै।
ए हिजो राति मारेपछि बल्ल बिहान मात्रै थाहा भयो तपाईँहरूलाई।
त्यो पनि उहाँ दाइले भनिहाल्नु भयो, उहाँ दाइकोले यहाँ गुन्द्रुक बुन्ने सिस्टम गर्नुभएको आफ्नो यहाँको बारीमा, उहाँ आफ्नो घरमा गुन्द्रुक बुन्न नमिल्ने भएर यहाँ गुन्द्रुक बुन्न लाउनु भएको, त्यो गुन्द्रुक भ्याएको गुन्द्रुक काट्नलाई आउँदा यस्तो यस्तो भयो भनेर बल्ल थाहा भएछ।
अस्ति समाभार भएर काट्न नमिलेको
हजुर हजुर।
अनि उहाँले मात्रै देख्नु भएर बल्ल यस्तो भएछ भनेर घर घर गरेर हामी सबजना जम्मा भइयो। यताउता अब जान्ने बुझ्ने मान्छेलाई बुद्धिजीवी मान्छेहरू समक्ष गइयो। अनि उहाँहरूलाई यसो बोलाइयो, अनि उहाँहरू आउनुभयो, वडामा खबर भयो, चौकीमा खबर भयो, त्यसो वडा आउनुभयो, चौकी आउनुभयो। त्यसपछि तपाईँको इलाकामा खबर गर्नुभयो उहाँहरूले, फेरि इलाकाबाट तपाईँको जिल्लामा खबर भयो। त्यसपछि सबैजना आएर यहाँबाट बल्ल जिल्लाबाट आएर नै यो को निकाल्ने प्रक्रिया अघि भएको बढेको।
त्यस्तो प्रक्रिया है। ल अब आमा एउटा नसोचेको घटना भयो होइन, छोराले पाल्लान्, अब बुढेसकालमा केही सहारा देलान् भन्दा झन् बाबाको किरे गर्ने बेलामा बाबा मारेर जेल जानु पर्यो, एकदमै दुःखद घटना भयो।
जाने
अब उहाँ त एक्लै हुनुभयो नि त,
एक्लै एक्लै यिनका त मैले त भने तर दुई नि छोरी छन्, घर घर छन्। छोरीले सहे पनि जौले सहनन्, भोलि आनाको भविष्य। यिनी त अब 13 दिनको बिहान बेलुकीसम्म मान्छे होनन्, 14 दिनको बिहानदेखि यिनका मान्छे यहाँ कोही छैनन्, कोही खाने अन्न केही छैन।
खाने अन्न रहन्छ,
बिहान एक मुठी पिठो ल्याएर ताउलोमा राखिदेऊ त के छ कस्तो छ भन्दा पनि कोदा गेडो पनि भेटाएनन्, छैन।
अब कसले हेर्छ उहाँलाई?
कसले हेर्छ, कसले हेर्छ?
अब तपाईँ पनि टाढाको हुनुभयो, छिमेकी हुनुभयो होइन त?
हजुर, उपाय छैन।
अब सहयोग गर्ने कुरो त ठिक छ,
हजुर, हामीले पनि के सहयोग गर्नु छ र सर, हाम्रो पनि भित्र पिठो छैन, बुढाबुढी मात्रै छौँ, कमाएर खान सक्दैनौँ। बिना छोराका बुढाबुढी छोरीहरू घर घर छन्, आइज भेट्न
उहाँ सुन्न पनि सुन्नुहुन्न है,
सुन्दिनन्, खुबै सुन्दिनन्, सुन्दिनन्।
बोल्न पनि बोल्नुहुन्न।
सुन्ने कुरा गर्ने भए पर अब यता मान्छे टिपेर हँ फाल्ने होटलहरू त्यत्रो च्यान लाउँदा घर माग्दै हुन्, आँखा देख्ने ठहराउने भए छोराले त्यत्रो विभिन्न ताल गर्दा केही नभए पनि 1-1.5 घन्टा त त्यो मान्छेको परान रह्यो होला, त्यसले दुःख पायो होला, छटपटायो होला। त्यो थाहा पाइ कि र स्वर पाइ कि घरमा कि त सुन्नेले यस्तो बाटा ठाउँमा कसैले राममा जानेले सुन्दो हो, झाम्रे गाउनेले सुन्दो हो, कोही यताउति हिँड्नेले सुन्दो हो। यो आइमेलाई केही छैन, छक्क पन्जा केही छैन। यसको भविष्य के अरे त
उहाँलाई त्यत्रो घटना भयो, उहाँलाई थाहा छ कि छैन?
छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, छैन, केही भएन, छैन, केही छैन।
त्यो पनि थाहा छैन नि त, केही थाहा छैन, खाने अन्न छैन, अब सहारा बन्नु कोही भएन।
यसको बाँच्ने उपाय केही छैन सर, केही छैन, केही छैन।
तपाईँका छोराछोरी कोही हुनुहुन्छ कि?
मेरा छोरा त भने मेरो दुई नि छोरी छन्, एउटी 24 सालमा जन्मेकी हो, म 4 साले हो।
हजुर
24 सालमा ठुली छोरी जन्मी, 27 सालमा कान्छी छोरी जन्मी। कान्छी छोरी घर पुर्कुट खोप्छ हो मलाई गिरी, ठुली छोरी यहीँ सिरसिनी पञ्चायत छ, घर घर छन् छोरी मेरा पनि सर, छोरीहरू घर।
ठिक छ, अब मन बुझाउनु पर्यो भने जे हुने भइहाल्यो।
के गर्ने सर,
र दर्शकबिन, अब तपाईँले सक्नुहुन्छ सहयोग गर्नुहोला, तपाईँले जति सक्नुहुन्छ। हेर्नुहोस् त, यो घरमा एउटा खाने अन्न छैन, अब चुलो बोल्न पनि एकदम धौधौ हुनेछ, एक्लै हुनुभयो, उहाँको सहारा भन्ने कोही छैन।
गाह्रो छ, गाह्रो छ।
सबै मिलेर आफू सक्दो सहयोग गर्नुहोला। दर्शकबिन, हामी त्यही भन्न चाहन्छौँ है। ल उहाँलाई पनि ख्याल गर्दै गर्नुहोला है त।
हजुर हजुर, ख्याल मात्रै गर्ने हो, उपाय हामीले सहायता दिने उपाय त छैन सर। हामीले यो भर पर्न मेरालाई सक्दिनँ, बोलेपछि बोलेको जमान पुऱ्याउनु पर्यो। अहिले हजुरको सामान्य 150 दिन्छु भन्ने यो आइमाईलाई आश देखाउने, मैले 2 महिना यसलाई मर्डर नदेखाए त के फाइदा भयो? बरु छैन भनेर ल्याएर लुखरुक्क दिए 50 रुपियाँ त फाइदा छ, दिउँला भनेर आश देखाउनु भयो।
होइन, ठिक छ, तपाईँहरूले रेखदेख गर्दै गर्नुहोला, हामीबाट हुने पनि हुनेछौँ होइन।
हजुर हजुर
अब दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, केही सहयोगी मनहरूले सहयोग लिनुभयो भने हामी फेरि आउनेछौँ र हामीबाट हुने पनि हामी दिनेछौँ है त आमा।
हजुर, एक जलको मात्रै देखा परेर हामीलाई भुक्कै पारेर भर पारेर नहिँड्नु होला।
अहिले हामी लाग्छौँ, होइन, हामी फर्केर आउनेछौँ, फेरि पनि आउँछौँ।
हजुरले फर्केर आएर यहाँको दुःख देख्नै पर्छ, बाध्यता यहाँको दुःख बाध्यता देख्नै पर्छ।
हजुर, हामी हेर्नेछौँ अवश्य। हजुर, हस् आमा, अहिले हामी लाग्छौँ आमा।
ल ल।